विद्यालयको समस्या कुरा गर्नुहुन्छ भने टोयलेटको ढोका पनि थिएन, भित्र चुटकुन पनि थिएन, अनि एउटा चाहिँ टोयलेट गएको छ भने अर्कोले पनि खोल्दैन, त्यस्तो समस्या थियो। टोयलेट गर्न जाँदाखेरि चाहिँ जतातता दिसा पिसाब गरेको हुन्थ्यो, अनि सेनिटरी प्याड चेन्ज गर्ने रुम पनि थिएन, त्यतै फालेको हुन्थ्यो, अनि एकदम रोग लाग्ने जस्तो कुराहरू पनि विशेष हुन्थ्यो होइन। त्यसपछि चाहिँ टिफिन टाइममा भागेर घर जानुहुन्थ्यो, त्यो समस्या विशेष गरेर थियो। अहिले चाहिँ टोयलेटको चाहिँ अहिले एकदम सुधार भएको छ। 4-5वटा टोयलेट छन्, अर्को बन्दैछ टोयलेट। सेनिटरी प्याड रुम चाहिँ बनाइएको छ, हामी त्यही युज गर्छौँ। अहिले चाहिँ टोयलेटको समस्या छैन। अहिले विद्यार्थीहरू घर जान रोकिनु भएको छ।
महिनावारी स्वच्छता त के टोयलेटसम्मको समेत व्यवस्था थिएन र अहिले यतिसम्म परिवर्तन चेन्ज भएको छ कि महिनावारी स्वच्छता सम्बन्धी तालिम लिएर कक्षा कोठामा पनि सल्लाहहरू दिइरहेका छौँ र त्यसै कारणले अहिले विद्यार्थीहरू शौचालयदेखि लिएर अब यो प्याड चेन्ज गर्ने कोठादेखि लिएर सबै व्यवस्था हुँदाखेरि विद्यालयमा विद्यार्थीहरू चाहिँ नियमित उपस्थित भइरहेका हुन्छन्।
विद्यालयमा चाहिँ एउटा मात्र धारा थियो, 600-700 विद्यार्थीले खानुपर्ने हुन्थ्यो, भिड हुन्थ्यो, त्यता कतै लडिन्थ्यो, पानी कहिलेकाहीँ धमिलो पनि आउँथ्यो। अनि पानी चाहिँ त्यही धारामा पनि नआएको बेला चाहिँ हामी गाउँमा पानी खान जान्थ्यौँ, अनि गाउँको मान्छेहरूले एकदम गाली गर्नुहुन्थ्यो, पढाइ पनि छुट्थ्यो।
रेड क्रस यहाँ लागू भइसकेपछि र उहाँहरूले खानेपानीको लागि मर्मत खर्च पनि छुट्याउनु भयो र पाइपहरू चाहिने साधनहरू पनि दिनुभयो र अहिले हाम्रो खानेपानी निरन्तर रूपमा आइरहेको छ।
अहिले चाहिँ रेड क्रस सोसाइटीले चाहिँ हामीलाई धारा दिएको छ, धाराको चाहिँ ट्याङ्कीमा नै फिल्टर जोडेको छ, अनि अहिले एकदम सफा पानी आउँछ, फिल्टर धाराबाट नै फिल्टर गरेर आउँछ, अनि हामी त्यही पानी खान्छौँ। अहिले चाहिँ स्वच्छ पानी खान पाइन्छ। पहिले चाहिँ हाम्रो विद्यालयमा प्राथमिक उपचारको व्यवस्था थिएन। कोही विद्यार्थीहरू लडियो भने चाहिँ सिधै घर लानुपर्ने अवस्था थियो। सानो सानो चोट लागे पनि प्राथमिक उपचार औषधिहरू ल्याउनुहुन्थेन, स्वास्थ्य चौकीमा जान्थ्यौँ। अहिले चाहिँ जुनियर रेड क्रस गठन भइसकेपछि प्राथमिक उपचारको व्यवस्था यहीँ गरेका छौँ। सानो चोटपटक लाग्यो भने चाहिँ स्वास्थ्य चौकी धाउनु पर्दैन, यहीँ स्कुलमै चाहिँ व्यवस्था छ, जसले चाहिँ हामी विद्यालयमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छौँ, वातावरणीय सरसफाइ गर्छौँ अनि वृक्षारोपण गरेका छौँ हरियाली विद्यालय बनाउनको लागि।
अहिले यो सानी त्रिवेणी गाउँपालिकाकै श्री डाँफे माध्यमिक विद्यालय 3 स्टार विद्यालय बन्न लागिरहेको छ र त्यसमा धेरैजसो कामहरू चाहिँ अगाडि हामीले बढाइसकेका छौँ।